गुरुजीहरू, आदरणीय मेरा गुरुजनहरू, सम्पूर्ण मान्यजन, बुवा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक नमस्कार सर्वप्रथम व्यक्त गर्न चाहन्छु। म कार्यव्यस्तताको कारणले गर्दा म अस्ति आउनुपर्ने तपाईँहरूको एउटा सोच्नुभयो होला, वडा अध्यक्ष आफ्नो वडामा कार्यक्रम भइरहँदा पनि उपस्थित भएन भनी यहाँहरूलाई लाग्नु स्वाभाविकै हो। म अस्ति आउन मन हुँदाहुँदै विभिन्न समस्या कार्यव्यस्तताको कारणले गर्दा उपस्थित हुन नसकेकोमा म सर्वप्रथम यहाँहरूप्रति क्षमा याचना यापन गर्न चाहन्छु। पवित्र तीर्थस्थल उत्तरगया धाममा गुरुहरूले यो उत्तरगया धामको महिमा बढाउनको लागि र यो हाम्रा समस्त पितृ उद्धारको लागि यो धाममा आएर यति दुःख कष्ट गरेर यो ठाउँका दुखी पीडित जो रोगबाट ग्रसित हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णको यो रोगको मोक्ष होस्, पितृहरूले मोक्ष हुन् भन्ने एउटा कामनाका साथ यहाँ आएर यो कार्यक्रम राखिदिनु भएकोमा म गुरुवर्गमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो उत्तरगया धामको महिमा अझै बढ्दै जानेछ। यो भारत र नेपालको यो चार धाम मध्ये पनि उत्तरगया धाम सबैभन्दा महत्त्वपूर्ण धाम मानिन्छ। भारतका धामहरूमा जाँदा, गयामा जाँदा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जो जो पुग्नु भएको छ त्यहाँ पुग्दाखेरि पनि उत्तरगयामा पितृको लागि तपाईँहरूले श्राद्ध गर्नुभएको छ कि छैन भनेर सर्वप्रथम त्यहाँ सोध्ने गरिन्थ्यो रे। उहाँ पुगेर आउने बुवा आमाहरूले भन्नुभएको कुरा हो। त्योभन्दा पनि महत्त्व यो उत्तरगया धाम रहेछ भन्ने यहाँहरूले सम्झिनु पर्यो। यो उत्तरगया धामको यो शिर, यसलाई शिर पनि भनिन्छ। यो शिरमा श्राद्ध नगरिकन अरू धाममा गएर गर्दाखेरि त्यसले पितृहरूले मुक्ति पाउने छैनन्। यो धार्मिक ग्रन्थमा लेखिएकै कुरा हो। त्यस कारणले गर्दा यसको महिमा अझ बढाउनको लागि तपाईँ हामी सबैले हामी सक्रिय हुनुपर्छ। हामी आफैबाट सक्रिय नभइकन हाम्रो ठाउँको अर्काले आएर विकास गर्ने होइन, हामी आफैले गर्ने हो। यति महत्त्व धामलाई हामीले बिर्सिराखेका छौँ। अब सबैले आफआफ्नो ठाउँबाट यो उत्तरगया धामको विषयमा वर्णन गर्नुहुनेछ र म निरन्तर यो चाहिँ निर्वाचित भएर 79देखि यो उत्तरगया धामको चिन्तित लिएर यसको विकासमा अगाडि बढिरहेको छु। यो धाममा हिजो हामी निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ खासै त्यस्तो देखिने कामहरू भएका थिएनन्। तपाईँहरूले अहिले देख्नुहुन्छ, गत सालको भन्दा अहिले बढ्दै गएको छ। अहिलेभन्दा हामीले सकेसम्म अर्को साल पनि अझै यो धामको चाहिँ आकर्षक बढाउनको लागि 108 धाराको पनि हामीले अवधारणा ल्याएका छौँ। यो धारा त्रिशूल गङ्गा, रुद्रगङ्गा, बेत्रगङ्गा तिनटै गङ्गाको सङ्गम स्थल भनेर बेत्रावतीलाई मानिन्छ। बेत्रगङ्गा दुईवटा गङ्गा त अहिले तपाईँहरूले देखिरहनु भएको छ, तर बेत्रगङ्गा भनेको चाहिँ के हो भन्ने तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। भगवान् शिवजीले समुद्र मन्थन हुँदा निस्केको कालोकुट विष सेवन गरेर उहाँलाई त्यो विषको डाह असह्य भएर उहाँ यही बाटो यही बेत्रावतीमा आइपुग्नु भएछ र उहाँले टेकेको बेतको लौरो गाडेर त्यहाँबाट पानी निस्क्यो। त्यो पानी सेवन गरेर उहाँले आफ्नो केही डाहलाई कम गर्नु भएर यसै ठाउँबाट उहाँ गोसाइकुण्ड गएर त्यहाँ त्रिशूल गङ्गा उहाँले बिचमा बाटोमा गएर बेतको लौरो चाहिँ बिचमा छोडिदिनु भएछ र उहाँसँग भएको जुन त्रिशूल थियो त्यो त्रिशूलले त्रिशूल गङ्गा त्यहाँ पहरोमा खोप्दाखेरि पहरोबाट जुन पानी निस्क्यो त्यो पानी सेवन उहाँले पिएर त्यसपछि त्यसै त्यहाँ पोखरीमा उहाँ विलय हुनुभएको र गोसाइकुण्ड नामले चाहिँ त्यहाँ अहिले चिरपरिचित छ। त्यो किंवदन्ती यहाँले सुन्नुभएकै छ। यस्तो पवित्र स्थल यो उत्तर गयामा यसको महिमा हामीले यति बढी छ कि त्यो महिमालाई हामीले बाहिर ल्याउन सकिरहेका छैनौँ।
त्यसको लागि तपाईँ हामी सबैको महत्त्वपूर्ण योगदान रहनेछ। म निरन्तर यो उत्तरगया धामको चाहिँ विकासको लागि लागिरहेको छु। अहिले हामीले 108 धारा किन चाहिँ स्थापना गर्न लागिरहेका छौँ यो ठाउँमा भन्ने कुरा तपाईँहरूलाई खुल्दुली लाग्ला। केही व्यक्तिहरूले गङ्गा हुँदाहुँदै धारामा किन पनि कसले नुहाउँछ भन्ने कुराहरू पनि आइराखेको थियो। हाम्रो त्यो उद्देश्य होइन कि हामीले यो तिनटै नदीको पानीलाई मिश्रण गरेर 108 धारा सञ्चालन गर्न लागिरहेका हौँ। हामीले बेत्र गङ्गा चाहिँ यहाँ एक ठाउँमा पहिला जुन भगवान् शिवजीले वेदको लौरो गाड्दाखेरि निस्केको पानी नदी के पानी छ, त्यो पानीमा चाहिँ हामीले मोटर लगाएर तानेर त्यसै 108 धारामा हामीले समावेश गर्नेछौँ। यो त्रिशूल गङ्गाको उसै भइहाल्यो, सहज पुग्छ। बेत्र गङ्गाको हामीले मोटरले तानेर पुर्याउँछौँ र रुद्र गङ्गाको माथि फलाङ्खु नदीबाट आएको पानीलाई पनि सम्मिश्रण गरेर यसलाई 108 धारा निर्माण गर्न लागिरहेका छौँ। यसमा केही व्यक्तिहरूले अलि यसलाई अपभाष्यको रूपमा पनि लिइरहनु भएको छ। हामीले उहाँहरूसँग समन्वय गर्छौँ, यसको बारेमा हामीले छलफल गर्छौँ र उहाँहरूको पनि चित्त बुझ्ने हामीले जवाफ दिएर यो ठाउँको विकासको लागि हामी अवरात लाग्नुपर्छ, लाग्नेछौँ। तपाईँहरूको पनि यसमा सकारात्मक सोच रहोस्। यो विषयमा 108 धाराको विषयमा अलि लागेको खुल्दुलीलाई तपाईँहरूले कसरी केही व्यक्तिहरूबाट चाहिँ के आउन सक्छ त्यो चाहिँ त्यसलाई पोजिटिभ ढङ्गले यसको व्याख्या गरिदिनु हुनेछ र यो धामको चाहिँ महिमामा सम्पूर्ण भक्तजनहरू, यो हिन्दू र बौद्ध धर्मावलम्बीहरू जसले आस्था राख्नु भएको छ, यो आस्थालाई मेट्न नदिनको लागि, हाम्रा पितृ उद्धारको लागि सबैजना लाग्दिनु हुनेछ। र हाम्रो लक्ष्य चाहिँ भारतबाट पनि धेरै भक्तजनहरू यो धाममा आएर श्राद्ध गर्ने यो अभ्यास सुरु भइसकेको छ। पौखी औँसीमा हिन्दू मात्रै नभएर बौद्ध धर्मावलम्बीहरू पनि यस ठाउँमा आएर आफ्ना पितृ उद्धारको लागि आएर श्राद्ध गर्ने प्रचलन रहेको छ, यहाँहरूले देख्नुभएकै छ। यसलाई अझै यसको चाहिँ महिमा बढाउनको लागि जति हामीले पशुपति भगवान् पशुपति नाथमा जति भारतबाट भक्तजनहरू दर्शन गर्न आउनुहुनेछ, उहाँहरूलाई पनि हामी उत्तरगया धाममा एक दिन ल्याउनको लागि त्यो एउटा प्रयास गर्नेछौँ। यहाँ त्यो प्रयास गर्नको लागि केही न केही हामीले यहाँ दृश्यहरू चाहिँ देखाउनु पर्नेछ, यसको महिमा बुझाउनु पर्नेछ। त्यो नभएदेखि यहाँ लिएर आउन सकिँदैन। त्यस कारणले गर्दा यसको विकासमा हामी अवराध लाग्नेछौँ। तपाईँहरूको पनि सकारात्मक सोच रहोस् र जति गुरुवर्गहरूबाट यो उत्तरगया धामको विकासको लागि अवराध लाग्नु भएको छ, यहाँको महिमा अझै यहाँहरूले बढाउनको लागि थप मद्दत पुग्नेछ। यहाँहरूलाई हार्दिक हार्दिक म हृदयदेखि नै नमन व्यक्त गर्दै यस उत्तरगया धामको अझै विकासमा अगाडि बढ्न सबैको चिन्तन मनन रहोस्, शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छु र पितृ उद्धारप्रति सबैको मन जाओस् भन्ने कुराहरू पनि व्यक्त गर्न चाहन्छु। नमस्कार, अभिवादन।
जय होस्। जोरदार तालीले सम्मान गर्यौँ अध्यक्षज्यूलाई।